दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। मन्त्री परिषदले पनि कुलमान घिसिङलाई सोध्यो 3 दिने स्पष्टीकरण। प्रतिनिधि सभाबाट 5वटा अध्यादेश स्वीकृत। कुलमान घिसिङले समयमै कार्य सम्पादन नबुझाएकाले 0 अङ्क दिएको भन्दै ऊर्जा मन्त्री खड्काको भनाई। सरकारले 0 अङ्क दिएर फरक पर्दैन, जनताले मूल्याङ्कन गरेका छन् भन्दै कुलमान घिसिङले भने। ऊर्जा मन्त्रीलाई कुलमान घिसिङको जवाफ, जतिसुकै स्पष्टीकरण खानु परे पनि अन्तिम समयसम्म काम गर्छु। कुलमानले कार्य सम्पादनमा पाएको अङ्कबारेमा जवाब दिन सरकारलाई सभामुखको निर्देशन। राजतन्त्र बिउताउने कुरा स्वीकार्य छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आक्रोश। बालेन शाहले काम गर्न नदिएको भन्दै गुरागाईले दिए मन्त्रालयमा निवेदन। उपेन्द्रको ब्रिफिङ, हाम्रो सहमति बिना सरकारले भूमि सम्बन्धी अध्यादेश अघि बढाउँदैन। लाखौं खर्चेर अमेरिका छिरे, हतकडी र चेनमा बाँधिएर नेपाल फर्किए। सरकारले यसबारेमा के भन्यो? यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। इजालसमा शम्भु थापाको जिकिर, ओलीले आफ्नो राजनीतिक शक्ति बढाउन अध्यादेश ल्याए। दुई पत्रकारको संसद पास निलम्बन बारेमा महासंघको ध्यानाकर्षण। आफैसँग बदला लिन प्रधानमन्त्री ओलीले उपेन्द्र यादवलाई जुराइदिएको मौका। आमसभा स्थगित गरेर पूर्व राजालाई विमानस्थलमा स्वागत गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी। अर्थमन्त्री विष्णु पौडेलको आग्रह, संसदलाई कुण्ठा व्यक्त गर्ने थलो नबनाऊ। गायक प्रमोद खरेलले उच्च अदालतमा पनि जिते प्रतिलिपि अधिकारको मुद्दा। एकैपटक खाली हुँदै 6 एआइजी प्रमुख 7 दावेदार को को हुन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी ओलीको विज्ञ सल्लाहकारमा अग्नि खरेल नियुक्त। निजामती कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने तयारी। गगन थापालाई माधवको प्रश्न, संख्याका आधारमा बुरुक बुरुक उफ्रनु लोकतन्त्र हो। अध्यादेशको विरोधीलाई सरकारको जवाफ, काँडाको आँखामा काँडै संसार। 50 लाख तिरे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग एक्लै भेट्न पाइने, 10 लाख डलर तिरे सामूहिक। धेरै पुराना अपराधी पनि अहिले पक्राउ परेका छन् भन्दै गृहमन्त्री रमेश लेखकको दावी। संसद सचिवालयले निलम्बन गरेका दुई पत्रकारको पास आजै फिर्ता गरियोस् भन्दै रासोपाका सांसद ढकालले भने। सशस्त्रका सहायक हवलदारको खातामा भेटियो 7 लाख। न्युजिल्यान्ड च्याम्पियन्स ट्रफीको क्रिकेटको फाइनलमा प्रवेश। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल फागुन 22 गते बिहिबार, इस्वीसम्म 2025 मार्च 6 तारिक। आज फागुन शुक्ल सप्तमी रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। मन्त्री परिषदले पनि कुलमान घिसिङलाई 3 दिने स्पष्टीकरण सोधेको प्रसङ्गबाट। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनः स्पष्टीकरण सोधेको छ। यसअघि मन्त्रालयबाट सोधिएकामा अहिले मन्त्री परिषदको बैठकबाट स्पष्टीकरण सोध्ने निर्णय भएको हो। बुधबार बसेको मन्त्री परिषद बैठकले 3 दिनको म्याद दिएर स्पष्टीकरण सोध्ने निर्णय भएको एक मन्त्रीले हामीलाई जानकारी गराए। यसअघि ऊर्जा मन्त्रालयले कुलमानसँग 5 पटक विवरण माग गर्ने र स्पष्टीकरण सोध्ने निर्णय गरिसकेको हो। कुलमानलाई हटाउने प्रयासमा रहेका ऊर्जा मन्त्री दीपक खड्काले विभिन्न समिति र आयोग बनाएर पनि उनीमाथि छानबिन गर्न खोजेका थिए। ती कुनै पनि छानबिन र स्पष्टीकरणका आधारमा कुलमानलाई हटाउन नसकेपछि मन्त्रालयले मन्त्री परिषदबाटै स्पष्टीकरण सोध्ने प्रस्ताव अगाडि बढाएको थियो। कुलमानलाई पदबाट हटाउनकै लागि कार्य सम्पादन मूल्याङ्कनमा मन्त्रालयले 0 अङ्क समेत दिएको छ। प्रतिनिधि सभाबाट 5वटा अध्यादेश स्वीकृत भएको छ। सरकारले जारी गरेको भूमि सम्बन्धी अध्यादेश बाहेक 5वटा अध्यादेश प्रतिनिधि सभाको बहुमतले स्वीकृत गरेको हो। स्वीकृत भएका अध्यादेशमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश रहेका छन्। स्वीकृत भएका अध्यादेशको अब सरकारले संसदमा प्रतिस्थापन विधेयक ल्याउनुपर्छ। यसरी ल्याएको विधेयक संसदबाट 2 महिनाभित्र पारित गरिसक्नुपर्छ। यस्तो दिनगन्ती सरकारले संसदको अधिवेशन डाकेको दिन अर्थात् 2081 माघ 18 गतेदेखि सुरु हुन्छ। अर्थात् सरकारले ल्याएका यी अध्यादेश आउँदो चैत 18 गतेसम्ममा पारित भइसक्नुपर्ने हुन्छ। प्रतिनिधि सभामा नेकपा एमाले, नेपाली कंग्रेस, जसपा, जसपा नेपाल र रोसपाले अध्यादेशको पक्षमा समर्थन गरेका छन्। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, नेमकिपा अध्यादेशको विपक्षमा उभिएका छन्।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन कुनै चलखेल नगरेको बताएका छन्। तनहुँमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उनले एउटा कर्मचारीलाई हटाउन सरकारले कुनै चलखेल नगर्ने दावी पनि गरे। एउटा कर्मचारीलाई हटाउन सरकारले किन चलखेल गर्नुपर्छ? सरकारलाई आवश्यकता भएको बेलामा हटाउन सक्छ, आवश्यकता अनुसार कर्मचारी राख्न पनि सक्छ, मन्त्री खड्काले भने। उनले नेपाल विद्युत प्राधिकरणलाई योगदान पुर्याउनेलाई पुरस्कार र गलत गर्नेलाई दण्डित गरिने पनि उल्लेख गरे। नेपाल विद्युत प्राधिकरणलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क किन भन्ने सञ्चारकर्मीसँगको प्रश्नमा मन्त्री खड्काले भने, विद्यार्थी जाँचमा उपस्थित नहुँदा के हुन्छ? यसमा पनि त्यही भएको हो। समयमै कार्य सम्पादन नबुझाएकाले अङ्क प्राप्त गर्न नसक्नु भएको हो। कुलमानलाई भएको मूल्याङ्कन बारेमा प्रतिनिधि सभा बैठकमा सांसदहरूले पनि प्रश्नमाथि प्रश्न गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारले आफूलाई 0 वा 100 नम्बर दिए पनि त्यसले फरक नपार्ने बताएका छन्। उनले आफ्नो कामको मूल्याङ्कन जनताले गरिरहेको बताए। प्राधिकरणको लुम्बिनी प्रादेशिक कार्यालय अन्तर्गतका वितरण केन्द्रको कार्यक्षेत्रमा रहेका सडक बत्तीको महसुल भुक्तानी गर्ने पालिकालाई प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रममा बोल्दै घिसिङले यस्तो बताएका हुन्। आज हो कि भोलि हो भन्ने हल्ला तपाईँले सुन्नुभएको होला, तर भए पनि म अन्तिम समयसम्म काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। उनले भने, मैले 5-6वटा स्पष्टीकरण दिएँ होला, त्यसले मान राख्दैन। मलाई 0 दिए पनि हुन्छ वा 100 दिए पनि हुन्छ, त्यसले पनि मायने राख्दैन। तपाईँहरूले मेरो कामको मूल्याङ्कन गर्नुभएकै छ। कर्मचारीहरूसँग मिलेर आफूले जिम्मेवारी लिएर काम गरिरहेको समेत उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र बिउताउने कुरा स्वीकार्य नहुने बताएका छन्। मानवाधिकार रक्षकको 5औं राष्ट्रिय सम्मेलन एवं राष्ट्रिय मानवाधिकार तथा सामाजिक न्याय मञ्च नेपाल मानवाधिकार एलायन्सको छैठौं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले जनताको अधिकारका लागि लागेकालाई मृत्युदण्ड दिने त्यस्ता शासकका पक्षधरहरूले राजतन्त्र बिउताउने कुरा गर्नु स्वीकार्य छैन। उनले लोकतन्त्र प्राप्तिका लागि भए विभिन्न आन्दोलनका शहीदहरूको त्याग र बलिदानबाट आज मुलुक मानवाधिकार सुनिश्चितताको स्थिति भएको उल्लेख गरे। पञ्चायती शासन विरुद्धको आन्दोलनका क्रममा जेल सार्ने बहानामा विक्रम सम्वत 2029 आजकै दिन झापाको सुखानीको जंगलमा लगेर हत्या गरिएका रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन राजवंशी र नारायण श्रेष्ठ तथा अन्य कालखण्डका शहीदहरूलाई प्रधानमन्त्री ओलीले स्मरण गरे। राजतन्त्र बिउताउने कुरा स्वीकार्य कदापि छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश पनि व्यक्त गरे। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आफूलाई काम गर्न नदिएको भन्दै सिंहदरबारमा गुनासो गर्न पुगेका छन्। गुरागाईले काठमाडौँ महानगरपालिकाले आफूलाई काम गर्न नदिएको भन्दै सिंहदरबारस्थित संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा निवेदन दिएका छन्। उनले आफूमाथि बिना आधार छानबिनका नाममा मानसिक तनाव दिएको कुरा पनि मन्त्रालयका अधिकारीहरूसँग दुखेसो पोखेका छन्। गत भदौ 27 गते काठमाडौँ महानगरपालिकाको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारीमा सरुवा भएका सहसचिव गुरागाई असोज 7 गते त्यहाँ हाजिर भएका थिए। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ भ्यू टावरको प्रक्रिया पूरा नगरी नक्सा स्वीकृत गरेको आरोप लगाउँदै पुस 5 गते महानगरपालिकाले कारबाही गर्न सिफारिस गर्यो। सो आरोपमाथि छानबिन गर्न महानगरले कानुनी सल्लाहकार एवं पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन समेत गरेको थियो। तर पौडेलले पारिवारिक कारण देखाउँदै छानबिन समितिबाट बिचैमा राजीनामा दिएका थिए। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूलाई काम गर्न नदिएको भन्दै उनले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कार्यसम्पादन मूल्याङ्कनमा 0 अङ्क पाएको बारेमा जवाब दिन सरकारलाई निर्देश गरेको छ। प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै विपक्षी दलहरूले घिसिङले पाएको अङ्कबारेमा सरकारसँग जवाब माग गरेका थिए। यो विषयमा रुलिङ गर्न सभामुखसँग आग्रह गरेका थिए। त्यसपछि सभामुख घिमिरेले विपक्षीहरूले उठाएको विषयबारेमा जवाब दिन निर्देशन दिएका हुन्। आजको बैठकमा सबै प्रतिपक्षहरूबाट राखिएको विषय तथा माननीय सदस्यहरूले आकस्मिक शून्य समय र विशेष समयमा उठाउनुभएका विषयमा समेत प्रतिनिधि सभा नियमावलीको नियम 15 को उपनियम 2 प्रति सम्बन्धित माननीय मन्त्रीहरूको म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै उठेका विषयहरूमा सभालाई जानकारी गराउन म निर्देश गर्दछु भन्दै सभामुख घिमिरेले भने। कुलमानले कार्य सम्पादनमा पाएको अङ्कबारेमा जवाब दिन सरकारलाई सभामुखले निर्देशन दिएका हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफूहरूको सहमति बिना भूमि सम्बन्धी अध्यादेश अघि नबढ्ने ब्रिफिङ गरेका छन्। आजको पार्टी संसदीय दलको बैठकमा अध्यक्ष यादवले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग गत आइतबार बालुवाटारमा भएको छलफलबारेमा ब्रिफिङ गरेका हुन्। भूमि सम्बन्धी अध्यादेश तपाईँहरूको सहमति बेगर अघि बढाउँदैनौ भनेर प्रधानमन्त्री सहितका नेताहरूले भन्नुभएको छ। अध्यक्ष यादवले भने संघीय दलमा रहेको ब्रिफिङ सुनाउँदै सांसद राजकिशोर यादवले अघि नबढाउने भनेको फिर्ता सरह नै हो भनेर अध्यक्षले ब्रिफिङ गर्नुभयो। जसपा नेपालले सहकारी सहित सरकारले ल्याएका 5 अध्यादेश स्वीकार गर्ने निर्णय गरिसकेको छ, तर भूमि सम्बन्धी अध्यादेश भने फिर्ता लिनुपर्ने उसको माग छ।
दर्शक महानुभावहरू, अमेरिकाको टेक्सास राज्यबाट रिपोर्ट भएका 9 जना नेपाली काठमाडौँ आइपुगेका छन्। उनीहरूमध्येका 8 जनालाई अमेरिकन प्रहरीले चार्टर उडान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याएर छाडेका हुन्। यसबारेमा तपाईलाई हामीले जानकारी गराइसकेका छौँ। उनीहरूलाई छाड्न 4 जना अमेरिकी प्रहरी समेत आएका थिए। अमेरिकन प्रशासनले उनीहरूलाई हातमा हतकडी लगाएर र खुट्टामा चेन लगाएर ल्याएको त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका अधिकृतहरू बताउँछन्। एकजना अधिकृतले हामीसँग भने, हतकडी र चेन खोलेर अमेरिकन प्रहरीले यहाँ जिम्मा लगाएर फर्केका छन्। डिपोर्ट निष्कासन भएकाहरूले पनि आफूहरूलाई जहाजमा समेत हतकडी र चेन लगाएको बताएका छन्। डिपोर्ट हुनेमध्ये एकजना महिला चाहिँ व्यावसायिक उडान मार्फत काठमाडौँ आइपुगेकी छन्। डोटी घर भएर अमेरिका गएकी विनिता व्यावसायिक उडान मार्फत काठमाडौँ आएकी हुन्। र साथमा दर्शक महानुभावहरू, अमेरिकाले चेन र हतकडीमा बाँधेर नेपाल फर्काउँदा नेपाल सरकारले भने यसबारेमा अहिलेसम्म केही पनि बोलेको छैन। न यसबारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै बोलेका छन्, न सरकारमा रहेका अन्य व्यक्तिहरूले बोलेका छन्। अमेरिका जान डङ्की प्रयोग गरेर 40 लाखदेखि 90 लाखसम्म रुपियाँ खर्चेर अहिले हतकडी र चेनमा बाँधिएर नेपालीहरू फर्किएका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो शक्ति बढाउन अध्यादेश ल्याएको र नियुक्ति सफल बनाउन संसद नै विघटन गरिदिएको बताएका छन्। विभिन्न संवैधानिक निकायका 52 जना पदाधिकारीको नियुक्ति विरुद्धका रिटमा सर्वोच्च अदालतमा बहस गर्दै थापाले भने, अध्यादेश ल्याएर प्रधानमन्त्रीले आफ्नो शक्ति बढाउन र क्षेत्राधिकार विस्तार गर्न खोजेको थियो। आफूलाई राजनीतिक रूपमा शक्तिशाली बनाउन अध्यादेश ल्याएर नियुक्ति सफल बनाउन संसद नै विघटन गरिदिए। प्रधानमन्त्री ओलीले आफ्नो अघिल्लो कार्यकालमा 2077 मङ्सिर 30 गते बिहान संवैधानिक परिषद बैठक बोलाएका थिए। उक्त बैठकमा आवश्यक संख्या नपुगेपछि दिउँसो अध्यादेश ल्याएर साँझ संवैधानिक पदाधिकारी नियुक्तिका लागि सिफारिस गरेका थिए। त्यस लगत्तै पुस 5 गते प्रतिनिधि सभा विघटन नै गरिदिएका थिए। विशेष गरी शम्भु थापाले इजलासमा केपी ओलीले आफ्नो राजनीतिक शक्ति बढाउनका लागि अध्यादेश ल्याए भन्दै बताएका छन्। प्रश्न सोधेका आधारमा संघीय संसद सचिवालयले पत्रकार किशोर श्रेष्ठ र प्रकाश ओलीको संसद प्रवेश पास निलम्बन गरेकामा नेपाल पत्रकार महासंघले ध्यानाकर्षण गरेको जनाएको छ। महासंघले आज प्रेस विज्ञप्ति जारी गरी पत्रकारले सोधेको प्रश्न पत्रकार आचार संहिता प्रतिकूल भए नभएको मापन गर्ने क्षेत्राधिकार प्रेस काउन्सिल नेपाललाई भएको जनाउँदै काउन्सिलको क्षेत्राधिकारलाई ख्याल गरी पत्रकारको पास निलम्बन फिर्ता लिई प्रेस स्वतन्त्रताको सम्मान गर्न संघीय संसद समक्ष आग्रह समेत गरेको छ। यही फागुन 4 गते प्रतिनिधि सभा बैठकपछि बाहिरिँदै गर्दा प्रधानमन्त्रीलाई प्रश्न गर्दा संसदीय मर्यादा र अनुशासनको उल्लङ्घन भएको भन्दै संघीय संसद सचिवालयले उनीहरूको पास निलम्बन गरेको महासंघले जनाएको छ। साथै महासंघले पेशागत धर्मनिर्वाहका क्रममा पत्रकार आचार संहिताको ख्याल गर्न पत्रकार तथा सञ्चार माध्यमको ध्यानाकर्षण गराएको छ। भनिन्छ दिन सबैको आउँछ। यो भनाइले कसैलाई निर्दोष ठानेर धेरै नहेप्नु, त्यसरी हेपिएको व्यक्तिका पनि दिन आउँछ र आफ्नो दिन बिग्रेर हिजो हेपिएको व्यक्तिबाट अप्ठ्यारोमा पर्ने दिन आउँछ भन्ने सन्देश दिन्छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफूले निरन्तर हेपिरहेको व्यक्तिबाट आफू पनि अप्ठ्यारोमा पर्ने स्थिति आउँदो रहेछ भन्ने महसुस गर्ने स्थितिमा पुर्याइदिएका छन्। सरकारले जारी गरेको भूमि सम्बन्धी अध्यादेशले यो स्थिति सृजना गरेको हो। गत सालसम्म प्रतिनिधि सभामा यादव नेतृत्वको जसपा नेपालको 12 सिट थियो, तर वैशाख 2081मा उनको दल विभाजन गरियो। प्रतिनिधि सभाका 7 सांसद सहित अशोक राईले जसपा नामक दल निर्माण गरे। राई नेतृत्वको दल यति बेलामा ओली नेतृत्वको सरकारमा सामेल छ। पार्टी विभाजनपछि यादव नेतृत्वको जसपा नेपाल प्रतिनिधि सभामा 5 सिटमा खुम्चिएको छ। संसदमा एमालेको शक्ति र ओलीको बानी अनुसार ओलीले यादवलाई हेप्छन् भन्ने त सामान्य ज्ञानको कुरा भयो, तर राष्ट्रिय सभामा 3 सांसद मात्र रहेका दलका अध्यक्ष उपेन्द्र यादवका दिन यति चाँडै फिर्लान अथवा फिर्ता होलान् र ओली जस्ता पात्र उनीबाट हायलकायल हुनु पर्ला भन्ने विषय जो कसैका लागि अनुमान बाहिरको थियो। अहिले भूमि सम्बन्धी अध्यादेश पास नगरेर त्यसमा समर्थन नदिएर उपेन्द्र यादवले केपी ओलीलाई फनफनी नचाहिरहेका छन्। पहिला केपी ओली सरकारले उनकै पार्टी फुटायो, उनकै पार्टी फुटाएपछि भने अब उपेन्द्र यादवको समय आएको छ। दर्शक महानुभावहरू, अहिले राजावादीहरूले राजा ल्याउनु पर्यो भन्दै अहिले दिनहुँ कडा ठूला ठूला प्रदर्शन पनि गर्दै आएका छन् र साथमा राजावादीहरूले अब देशमा राजा चाहिन्छ, राजा बाहेक अरू कसैले पनि यो देश बनाउन सक्दैनन् भन्दै उनीहरूले बताउँदै आएका छन्। त्यसैगरी यता अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व निर्धारित आमसभा स्थगित गरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्ने कार्यक्रम राखेको छ। पूर्व राजा शाह आगामी 25 फागुनमा पोखराबाट काठमाडौँ आउँदैछन्। सोही दिन राप्रपाले काठमाडौँको भ्रिकुटी मण्डपमा आमसभा राखेको थियो, तर बुधबार बसेको पार्टी पदाधिकारीको बैठकले आमसभा स्थगित गर्ने र पूर्व राजाको स्वागतमा विमानस्थलमा उपस्थित हुन आह्वान समेत गरेको छ। विमानस्थलमा उनलाई भव्य स्वागत गरिने भएको छ। त्यहाँ राप्रपाका सबै नेता कार्यकर्ताहरू पुग्ने बताइएको छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले संसदलाई कुण्ठा व्यक्त गर्ने थलो नबनाउन आग्रह गरेका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश बारेमा उठेका प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। सदनलाई कुण्ठा व्यक्त गर्ने थलो बनाउनु हुँदैन, विचार व्यक्त गर्ने थलो बनाउनु पर्छ। म आग्रह गर्छु यो कुण्ठा व्यक्त गर्ने थलो नबनाऊ यसलाई, पौडेलले आग्रह गरेका छन्। त्यस्तै सरकारले अध्यादेश ल्याउनु कुनै स्वेच्छाचारी र निरङ्कुशतातर्फको यात्रा नभएको उनले जिकिर गरे। यो स्वेच्छाचारी र निरङ्कुशतातर्फको कुरा होइन, सरकारले आवश्यकता ठानेर सदनमा ल्याएको हो। यो हामीले व्यवस्था गरेको अभ्यासले दिन्छ, अर्थमन्त्री पौडेलले भने। गायक प्रमोद खरेलले बिन्दवासिनी म्युजिक प्राली विरुद्धको प्रतिलिपि अधिकारको मुद्दा जितेका छन्। मंगलबार भएको सुनवाईमा न्यायाधीशद्वय लेखनाथ पौडेल र दुर्गाप्रसाद ढुङ्गेलको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको निर्णय सदर गर्दै फैसला सुनाएको छ। गायक खरेलले बिन्दवासिनी म्युजिक प्रालीका सञ्चालक सुभाष रेग्मी र लीला शर्मा विरुद्धको प्रतिलिपि अधिकार उल्लङ्घन अन्तर्गतको कसुरको मुद्दा जितेका हुन्। प्रतिलिपि अधिकार उल्लङ्घन गरेको भन्दै खरेलले 2077 सालमा उक्त कम्पनी विरुद्ध जाहेरी दिएका थिए। सो मुद्दामा काठमाडौँ जिल्ला अदालतले प्रतिलिपि अधिकार उल्लङ्घनको कसुरमा दोषी ठहर गर्दै 10,000 रुपैयाँ जरिवाना र सर्जकलाई एल्बम फिर्ता गर्न आदेश दिएको थियो। सजाय कम भएको भन्दै सरकारी वकिलले उच्च अदालत पाटनमा पुनः मुद्दा दायर गरेको थियो। सञ्चालक रेग्मीले पनि सजाय खारेज गर्न माग गर्दै उच्च अदालत पाटनमा मुद्दा हालेका थिए। नेपाल प्रहरीमा एकैपटक 6 जना अतिरिक्त महानिरीक्षकको दरबन्दी रिक्त हुने भएको छ। आगामी चैत 5 गते प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरसँगै 5 जना एआइजी पनि अवकाश हुने भएका छन्। बाँकी रहेका 3 जना एआइजीमा एकजना आइजिपी बन्ने भएकाले एकसाथ 6 जना एआइजी बढुवाको ढोका खुल्ने भएको हो। नेपाल प्रहरीको जनपदतर्फका 8 एआइजी मध्ये प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापा, प्रहरी राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानका प्रमुख सुदीप गिरी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख टेकबहादुर तामाङ मात्रै सेवामा रहनेछन्। यी मध्येबाट एकजनाले चैत 5 गतेदेखि प्रहरीको नेतृत्व गर्नेछन्। अरू एआइजीहरू प्रशासन विभाग प्रमुख टेकप्रसाद राई, कार्य विभाग प्रमुख बुद्धिराज गुरुङ, मानव स्रोत विकास प्रमुख दुर्गा सिंह, अपराध अनुसन्धान विभाग प्रमुख कुबेर कटायत र जनकराज भट्टराई कुबेरसँगै अवकाश हुनेछन्। बाँकी रहेका डीआइजीहरूमा पनि सिनियर 3 जना अवकाश हुनेछन्। आइजिपी कुँवरकै ब्याचका गणेश चन्द, भोला बहादुर रावल र ध्रुव बहादुर राउत पनि अवकाश हुनेछन्। नेपाल प्रहरीमा अब रिक्त हुने 6 जना एआइजीका लागि भने 3 ब्याचका डीआइजीहरू प्रतिस्पर्धामा छन्। भर्ना हुँदा नै 3 ब्याचका उनीहरू एसएसपीबाट डीआइजीमा पनि 3 चरणमै बढुवा भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको विज्ञ सल्लाहकारमा अग्नि खरेल नियुक्त भएका छन्। बुधबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले खरेललाई विज्ञ सल्लाहकार नियुक्त गर्ने निर्णय गरेको एक मन्त्रीले हामीलाई जानकारी दिए। प्रधानमन्त्रीको विज्ञ सल्लाहकारमा अग्नि खरेललाई नियुक्त गर्ने निर्णय गरिएको छ। ती मन्त्रीले हामीसँग भने, खरेल यसअघि पूर्व न्यायाधिवक्ता पनि थिए। झापाको गौरादह स्थायी घर भएका खरेललाई त्यति बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले महाधिवक्ता नियुक्त गरेकी थिइन्। 2064 र 2070 मा संविधान सभा सदस्य रहेका खरेल प्रधानमन्त्री ओलीको पहिलो कार्यकालमा कानुन मन्त्री थिए। उनी हाल नेकपा एमालेको स्थायी कमिटी सदस्य छन्। खरेलले 2047 सालको संविधान निर्माणमा माधव कुमार नेपालको कानुनी सल्लाहकारको रूपमा भूमिका समेत निर्वाह गरेका थिए। नेपाल बार एसोसिएसनका पूर्व महासचिव समेत रहेका खरेलको बार काउन्सिलमा कानुनी व्यवसायी लाइसेन्स नम्बर 1494 रहेको छ। निजामती कर्मचारीको उमेर हद बढाउने तयारी भएको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथिको छलफलमा निजामती कर्मचारीको उमेर हद बढाउने विषयमा भइरहेको छलफल सकारात्मक रूपले अघि बढेको हो। समितिले विधेयकमाथि सांसदहरूले राखेको संशोधन प्रस्ताव समेतको अध्ययनसहित प्रतिवेदन बुझाउन नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा बनाएको समितिमा उमेर हद बढाउने बारेमा भइरहेको छलफल सकारात्मक रूपमा अगाडि बढेको हो। उपसमितिका सदस्य राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले निजामती कर्मचारीको उमेर हद बढाउने विषयमा छलफल भइरहेको र त्यो छलफल सकारात्मक तरिकाले अगाडि बढिरहेको जानकारी दिए। निजामती कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने विषयमा छलफल भइरहेको छ, छलफल सकारात्मक रूपमा अगाडि बढेको छ भन्दै तामाङले हामीसँग भने। उमेर हद बढाउनु पर्ने कारण के हो भन्ने प्रश्नमा सांसद तामाङले वर्तमान निजामती सेवा ऐन बनाउँदा नेपालको औसत आयु 62 वर्ष भएकाले उमेर हद 58 वर्ष बनाएको र अहिले कर्मचारीको उमेर हद पछिल्लो जनगणना अनुसार 72 वर्ष पुगिसकेकाले 60 बनाउने विषयमा छलफल गरिएको जानकारी दिए।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा सुबोधले नेपाली कंग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापालाई लोकतन्त्र बारेमा प्रश्न गरेका छन्। सुरुका कार्यकालमा लोकतन्त्र बारेमा थापाले बहस गरेको स्मरण गर्दै उनले अहिले सिङ्गो देश र नागरिक समाजले के भनिरहेको भन्ने बारेमा ध्यान दिन आग्रह गरे। लोकतन्त्र भनेको संख्याहरूको संख्या र त्यहाँ बसेर ढ्याप ढ्याप मात्र गर्ने चाहिँ होइन। सापकोटाले भने, मैले माननीय गगन थापालाई यहाँ पनि देखेको छु। मैले जसरी नै सुरुका कार्यकालमा बहस गर्नुहुन्थ्यो। प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उनले अघि भने, लोकतन्त्र भनेको संख्याका आधारमा बुरुक बुरुक उफ्रिएर पास गर्ने तन्त्र होइन। लोकले के भनेको छ बाहिर, आम नागरिक समाज के भन्दैछ, सिँगै देशले के भनिरहेको छ भन्दै उनले बताए। उनले सत्तारूढ दलहरूबीच रातारात भएका सम्झौता बारेमा ज्ञान नभएको भन्दै एउटा अध्यादेश कता हरायो भन्दै प्रश्न पनि गरे। तपाईहरूलाई रस्साकसी परेर सकस परेर रातारात के सम्झौता गर्नुभएको छ थाहा छैन। एउटा अध्यादेश कहाँ गायब भयो, फिर्ता भएको हो कि होइन केही जानकारी छैन भन्दै सापकोटाले भने। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रतिपक्षी दलले अध्यादेशबारेमा भएका विरोधहरू विषयवस्तुमा आधारित रहेर नभएको बताएका छन्। अध्यादेश स्वीकृत गर्ने प्रक्रिया अन्तर्गत विपक्षी दलहरूले सरकारले सदन छल्नका लागि अध्यादेश ल्याएको भनेर विरोध गरे। जवाब दिन रोस्टम पुगेका सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गुरुङले दुर्गालाल श्रेष्ठको कविता सुनाए। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। प्रतिपक्षीले काँडा मात्रै देखेको उनको भनाइ छ। उहाँहरूले काँडा काँडा मात्र देख्नु भएको छ, हामीले फुलै फुल देखेका छौँ भन्दै उनले भने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग उनको फ्लोरिडा स्थित मर आ लागो रिसोर्टमा एक्ला एक्लै भेट्न र खाना खान व्यापारीहरूले $50 लाख तिरिरहेका छन्। यस्तै ट्रम्पसँग सामूहिक क्यान्डल लाइट डिनरका लागि प्रति व्यक्ति $10 लाख तिरिरहेको भनेर खोज पत्रकारिताका लागि मानिने अमेरिकी पत्रिका वायर्डले लेखेको छ। गत शनिबार मात्रै मर आ लागोमा आयोजित उक्त क्यान्डल लाइट डिनरका लागि $10 लाख तिरेर आफ्नो सिट बुक गर्न मागा मेक अमेरिका ग्रेट अगेन इन्कले दिएको एक निम्तो आफूसँग भएको वायर्डले दावी गरेको छ। पहिलो आउने पहिलो पाउने आधारमा बाँडिने त्यस्तो सिट सीमित रहेर रहेको भनेर निम्तोमा लेखिएको थियो। विशेष गरी $50 लाख तिरे ट्रम्पसँग एक्लै भेट्न पाइने भएको छ भने $10 लाख तिरे सामूहिक भेट्न पाइने बताइएको छ। गृहमन्त्री रमेश लेखकले धेरै पुराना अपराधीहरू पनि अहिले पक्राउ परिरहेको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो दावी गरेका हुन्। कुनै पनि अपराधका अपराधीहरू पक्राउ परेको र कारबाही भएको उनको जिकिर छ। सरकारको काम देखिएको छैन। कुनै पनि अपराधका अपराधीहरू पक्राउ परेका छन्, अनुसन्धान भएको छ। गृहमन्त्री लेखकले भने कानुन बमोजिम कारबाही पनि भएको छ। धेरै पुराना अपराधीहरू पनि अहिले पक्राउ परेका छन्। उनले आधारभूत प्रहरीलाई धेरै सुविधा हुने गरी विधेयक ल्याइएको पनि बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले संसद सचिवालयले दुईजना पत्रकारहरूलाई संसद भवन परिसर प्रवेश गर्ने पासमा लगाएको निलम्बनको फुकुवाको माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र सांसदहरूलाई प्रश्न गर्दा गलत शब्द प्रयोग गरेको भन्दै पत्रकारद्वय प्रकाश ओली र किशोर कुमार श्रेष्ठको संसद प्रवेश पास निलम्बन गरेको थियो। त्यसबारेमा प्रश्न उठाउँदै रासपाका सांसद ढकालले दल र सरकारको दबावमा रहेर पास खोसिएको बताए। आज संसद सचिवालयले दुईजना पत्रकारको पास खोसेछ। दल सरकारको प्रभावमा दबावमा रहेर जसरी पास खोसिएको छ, आज नै ती पत्रकारहरूको पास फिर्ता गरियोस् भन्दै ढकालले भने। संसद सचिवालयले पत्रकारलाई रिपोर्टिङका लागि प्रवेश पास उपलब्ध गराउने गर्दछ। सोही प्रवेश पास महासचिव स्तरीय निर्णयबाट निलम्बन गरिएको हो। न्युजिल्यान्ड आइसिसी च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको दोस्रो सेमिफाइनलमा दक्षिण अफ्रिकालाई 50 रनले हराउँदै न्युजिल्यान्डले भारतसँगको उपाधि भिडन्त पक्का गरेको हो। न्युजिल्यान्डले दिएको 363 रनको बलियो लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 50 ओभरमा 9 विकेट गुमाएर 312 रन मात्र बनाउन सक्यो। डेभिड मिलरले अभिजित शतक बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। रासी भान डेर डुसेनले 69 तथा कप्तान टेम्बा बामुभाले 56 रन बनाए। न्युजिल्यान्डका कप्तान मिचेल स्यान्टनरले 10 ओभरमा 43 रन दिएर 3 विकेट लिए। म्याट हेनरी र ग्लेन फिलिप्सले 2-2 तथा माइकल ब्रेसवेल र रचिन रविन्द्रले 1-1 विकेट लिए। त्यसअघि लाहोरमा टस जितेर पहिलो ब्याटिङ गरेको न्युजिल्यान्डले बलियो योगफल खडा गरेको थियो। न्युजिल्यान्डले 50 ओभरमा 6 विकेट गुमाएर 362 रन बनाएको थियो। रचिन रविन्द्र र केन विलियम्सले शतकीय पारी खेले। रचिनले 108 तथा विलियमसनले 102 रन बनाए। डारेल मिचेल र ग्लेन फिलिप्सले समान 49 रन बनाएका थिए। विशेष गरी न्युजिल्यान्ड च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा प्रवेश गरेको छ।
अवैधिक मुद्रा क्रिप्टोकरेन्सी कारोबारमा संलग्न व्यक्तिलाई लुटेको आरोपमा 3 जना प्रहरीसहित 6 जना अहिले हिरासतमा रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा सशस्त्र प्रहरीका सहायक हवलदार राजेन्द्र बहादुर केसी, नेपाल प्रहरीका सहायक हवलदार खगेन्द्र मल्ल ठकुरी र नेपाल प्रहरीका जवान हिरा मङ्ग्राती सहित 6 जना रहेका छन्। हिरासतमा रहेका प्रहरी मध्ये सशस्त्रका हवलदारको खातामा 7 लाख रुपैयाँ भेटिएको छ। धादिङको खानियावास गाउँपालिका 4 स्थायी घर भई काठमाडौँको टोखा नगरपालिका 8 बस्ने 26 वर्षीय क्रिप्टो कारोबारी रोशन गुरुङबाट लुटिएको 14 लाख रुपियाँ मध्ये 7 लाख रुपैयाँ हवलदार केसीको खातामा भेटिएको प्रहरी स्रोतले बताएको छ। सशस्त्रका हवलदार केसीको खातामा लुटिएका रकम मध्ये 7 लाख रुपैयाँ भेटिएको छ। रकम रोक्का गरेर अनुसन्धान सुरु गरेका छौँ, एक अनुसन्धान अधिकृतले भने। सशस्त्र हवलदारको लुटिएको मध्ये 7 लाख रुपियाँ लगेको पाइए पनि प्रहरीका सहायक हवलदार र जवानले भने पैसा बुझेको नभेटिएको ती अधिकृतको भनाइ छ। यता पक्राउ परेका अन्य व्यक्तिहरूले भने सशस्त्र हवलदार नै 3 प्रहरीका लागि भनेर 7 लाख रुपियाँ सहायक हवलदार केसीले बुझेको बयान प्रहरी समक्ष दिएका छन्। क्रिप्टो कारोबारी गुरुङको साथमा रहेको 14 लाख रुपियाँ प्रहरी परिचय पत्र र हतकडी देखाउँदै लुटिएको थियो। प्रारम्भिक अनुसन्धानको क्रममा क्रिप्टो कारोबारी गुरुङले 1 अर्ब 87 करोड 7 लाख 13,162 रुपियाँ कारोबार गरेको खुलेको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।